माझीलाई केही समस्या परे हुनसक्छ, कसैले गुमगाममा पारेको हुनसक्छ। उहाँ भाटै गएर हामीले नसोधिकन मैले भविष्यवाणी गरेर उहाँको समस्याको समाधान हुनेवाला छैन। यो लुकेको कथा जस्तै हो, उहाँलाई कसैले बाध्यतावश बनाएको हुनसक्छ। पहिलाको सामाजिक सञ्जाल एकदमै राम्रो थियो। अहिले हग्यादेखिबाट पाद्या, पाद्यादेखिबाट छेर्या, अहिले बाटोघाटो चौघाटो यो सामाजिक सञ्जालभित्र छिर्नु भने कालकोठीमा छिर्नु जस्तै हुन्छ होइन। यो अहिलेको सामाजिक सञ्जालमा छिर्नु भनेको चाहिँ एकदमै गुही गर्जेको, काम नपाएको होइन, लफङ्गाहरू यस्ता यस्ताले चाहिँ यो चलाएको जस्तो लागेर त्यस्ता सक्षम व्यक्तिहरू चाहिँ टाढै हुन्छ। र म प्रकाश भुजेल पनि तपाईँहरूको यो सामाजिक सञ्जालबाट अलिक टाढै भन्न चाहन्छु। मलाई चाहिँ
अब यो तपाईँ आफैले प्रश्न गर्नु, यहाँ क्वेसन मलाई खडा गरिदिनु भयो क्या।
कहाँ बाजा बजाएर बिहे गरेर देख्नु भएको छ र? छैन नि।
अनि बुढी मेरो छोरा भनेर देखाइसकेपछि त्योभन्दा ठुलो प्रमाण के छ, के हुन्छ?
तपाईँको पनि होला लिभिङ टुगेदर सुटर केमा बसिया होला होइन, त्यो लिभिङ टुगेदर कि के भन्छ अहिले होइन, हो त्यस्तै त्यस्तो हुनसक्छ।
त्यस्तै हो,
लु के भन्छ लिभिङ टुवेल, हो त्यो त तपाईँको चाहिँ लिभिङ टुवेल।
12
ठिक छ, जे जे भने नि भन्नुहोस् यार, अब मलाई केही थाहा छैन यो कुरामा।
लभ परेर बसेकोलाई पनि 12 भन्यो, बच्चा बन्नलाई लुबिन 13 भन्यो क्या।
ए लुबेन 13, ए बिहे गरेर बस्नेलाई लुबेन ए 13 प्रो म्याक्स हो कि क्या हो होइन? 15 प्रो म्याक्स राख्दै नि भयो, 24 प्रो म्याक्स राख्दै नि भयो, ए होइन होला र।
त्यो
म जान जाने आफ्नै अनुहारभरि थुक्छु होला त। म त्यस्तो कुरामा घरको कुरा चाहिँ म बाहिर ल्याउन चाहन्न। अबदेखि उहाँलाई आफ्नो खुसीमा रमाउन दिने हो, मेरो खुसीमा म रमाउँछु। हामी दुईजनामा एकअर्कामा माया ममता छ, कसैले छुट्याएर छुट्टिँदैन, छुट्टिन्छ बास होइन, उसले चाहेको खण्डमा छुट्टिन्छ।
तपाईँलाई अलि शङ्का गर्नुहुन्छ अरे भन्ने हल्ला छ नि,
तपाईँहरू पछि लाएर हो नि त खास गरी होइन, केलाई शङ्का गर्नु त नि? शङ्खाले लङ्का जलाएन, रावण पनि मर्न परेन लङ्कै जलेर। त्यस्ता शङ्का बनेको कुराहरू छोडिदिनुहोस्। यो होइन, त्यो जति शङ्का गरिनु गरोस् त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो टेन्सन हो।
अघि नै शङ्का गरिरहनु भएको थियो फोनमा,
काठमाडौँमा 10वटा घर भएको, 50वटा गाडी भएको सम्पत्तिवाला छैनन् भने किनेर पाउने भए त उनीहरूले त घरभरि अबाडै अबाडै राख्थ्यो होला त। यस्ता गलत कुराको प्रचार तपाईँ जस्तो पत्रकारले गर्न पाइँदैन। यो एकदम अपमान होस्, यो रिलबाट हटाइयोस् यस्ता कुराहरूलाई चाहिँ। समाजलाई बेकुफ बनाउन पाइएन पत्रकारले। फुल तपाईँले पनि मलाई त आज अनि दुबोको माला लिएर आउनुभएछ त नि।
डक्टर भने अनि
अनि हो, thank you.
राजा जस्तै देखिनु भएको छ होइन। बधाई छ गुरुलाई एकदमै धेरै।
हो ल हो के हो पत्रकारज्यू, सेन हालेर धेरै आउनु भएको रहेछ, डुङडुङ गनाइरहेछ त, अलि परबाट लाउनुहोस् त।
ल यो केही भन्नु न, केही बोल्नुहोस्
बुढीले मार्नुहुन्छ भनेर क्या।
ल तपाईँलाई त अब यस्तो हुँदो रहेछ।
आफ्नो भिडियोहरू पोस्ट गर्दै गर्दा, आफ्ना खुसीहरू सेयरिङ गर्दै गर्दा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
ए हो, तपाईँलाई त कस्तो खुसी लाग्दो रहेछ है, मलाई गिराउँदा, मलाई अर्काले नराम्रो भन्दा, मलाई अर्काले तपाईँलाई उम्ला उठाउँदा होइन, अर्काले मलाई ढुङ्गाले हान्दाखेरि तपाईँलाई त बहुत पुरै मुर्छा परेर तपाईँ त दम घोटेर चाहिँ हाँस्नु भइरहेछ। वास्तविक यो हाँस्नु कारण चाहिँ के हो? म चाहिए कि मेरो बुढी चाहिए तपाईँलाई चाहिँ? किन मेरो बुढीसँग लभ परिछ क्या तपाईँको?
म मेरो बुढीसँग चाहिँ कसरी लभ पर्ने भने
हो, अनि किन खोज्नु त बुढी चाहिँ? अनि तपाईँहरू जस्तो महान पत्रकारहरू भएर अनि मेरो बुढी छोरा खोज्ने होइन नि त, प्रकाश भुजेललाई को खोज्ने त?
खोज्न पर्यो नि त। यो खुसीमा तपाईँको श्रीमती किन हुनु?
म उपचार गर्ने, मेरो बुढीले के उपचार गर्नुहुन्छ? अरे होइन, यसको यति बाचा खुवाइदियो भने मान्छेलाई काम पुग्छ।
भनेको के
त्यसले के गर्छ?
त्यसले के गर्छ, सिधा माथितिर जान्छ, केही गर्दैन। बिखले बरु बिखले मान्छे जाँदैन होला होइन, बिखले मान्छे जाँदैन होला, त्यो खाइसकेपछि केही गर्दैन माथिमा
मान्छे मार्ने काम गर्नुहुन्छ क्या?
होइन। तपाईँ सक्नुहुन्छ भने ल, तपाईँ आमाले जन्मा छोरी रहेछ भने यो एउटा खाइदिनु नि त ल।
म त ज्यान जाँदैन खान्न।
हो, डर त लाग्दो रहेछ नि, अनि होइन डर त लाग्दो रहेछ नि सबैलाई होइन,
अनि अघि भर्खर सिधै माथि जान्छ भने चाहिँ कसले खान्छ?
के गुरु त्यो के
आफ्नो ज्यानदेखि डर लाग्छ। यो चाहिँ भन्छ बिकमा भन्छ, यो लेखमा पाउने एकदम खतरा नो, यो खाने भनेर कहिले पनि झुकेर पनि तपाईँहरूले बिकमा भनेको यस्तो खतरा हो कि यो चाहिँ जमिन मुनिबाट लेखमा मात्र खनेर पाउँछ।
खानेकुरै हो कि कस्तो हो?
त्यो तपाईँहरूले खाएको 24 घन्टाभित्रमा कुनै डक्टरको उपचार पनि छैन। दुबोको माला लगाउने अनि जे पाए प्रश्न सोध्ने, मलाई त बेइज्जत गर्न आउनु भएको जस्तो लाग्यो तपाईँहरू त।
ल।
तपाईँलाई यत्रो सम्मान गरिरहेको छौँ हामीले, कसरी बेइज्जत गरे हुन्छ भने?
हो र, thank you so much. खेल्ने तिमी ब्रह्मा विष्णु शिव, द्वापर युगमा खेल्ने तिमी कृष्ण, त्रेता युगमा ढ्याङ्ग्रोको महत्त्वै बुझे छैन। नत्र भने आजदेखिबाट रत्यौली गाउँतिर मादल बजाउन छोडिदेऊ, दमको समको बजाउन छोडिदेऊ।
ल, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग प्रकाश गुरु झाँक्री प्रकाश गुरु हुनुहुन्छ। आजबाट गुरु मात्रै होइन, अगाडि डक्टर पनि थपिन्छ होइन, हिजोबाट हो। यहाँलाई गुरुलाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
नमस्कार सक्तकाई सेवानु, म प्रकाश भुजेल, तान्त्रिक डाक्टर गुरु।
डाक्टर सर, अब यो डक्टर भनेर बोलाउँ कि तपाईँलाई गुरु भनेर बोलाउँ कि, किनभने अब
तपाईँलाई सजिलो जे लाग्छ त्यही भनेर बोलाउनुहोस्।
होइन
डाक्टर साहब भन्न मन लाग्छ डाक्टर साहब भन्नुहोस्, अब गुरु भन्न मन लाग्छ गुरु भन्नुहोस्, तान्त्रिक गुरु भनेपछि तान्त्रिक गुरु भन्नुहोस्, तपाईँलाई जे भन्न मन लाग्छ त्यही भन्नुहोस्।
यो अलिकति फरक प्रसङ्ग भइदियो क्या, किनभने यहाँ हिजोसम्म अथवा यहाँ अगाडिसम्म चाहिँ हामीले प्रकाश गुरु झाँक्री, अलि बढी चाहिँ झाँक्री प्रकाश भनेर बोलाइन्थ्यो, उपनाम त्यसरी बोलाइन्थ्यो। अब यो अगाडि डक्टर राख्दै गर्दाखेरि कता कता यो डक्टर कसरी भयो भन्ने प्रसङ्ग पनि धेरै उठेको छ सामाजिक सञ्जालमा होइन। यसलाई कसरी लिनुभएको छ? डक्टर बन्न योग्य भएरै डक्टर भइयो कि पिएचडी गरेर डक्टर भइयो कि पढेर डक्टर भयो कि, यो डक्टर चाहिँ किन राख्यो भन्ने नि प्रश्न बढी छ क्या अहिले। यसलाई चाहिँ क्लियर गरौँ न।
अब बुँदा 6मा टेकेर म चाहिँ 5मा टेकेर कुरा गर्छु। 1 नम्बरदेखिबाट 6 नम्बरसम्म डक्टर हुने उपाधिहरू चाहिँ गुगलबाट पनि र नेपाल सरकारको मात्र नभई अन्तर्राष्ट्रिय सरकारहरूमा पनि हामीले डक्टर पाउनु मेन कुरा नाम पाउनु भनेको चाहिँ हामीले गरेको कामको मूल्याङ्कन हेरेर हामीले भनौँ न अब जति हामीले काम कर्म गरेका छौँ त्यो कर्मको प्रतिफल चाहिँ यो हो। अब नेपालमा त बुझ्दैन, पढेको मान्छे मात्र डक्टर हुनुपर्छ, धनीको छोरा मात्र हुनुपर्छ होइन। यहाँ त अलिकति मै हुँ भन्ने अलिकति नेताका छोरा मात्र डक्टर हुनुपर्छ, आदिवासी जनजाति अलिक गरिबका छोराछोरीहरू हुनु हुँदैन, यिनीहरूलाई माथि चढ्न दिनुहुन्न भनेर विरोध गर्दछन्। 300 जनाले रिपोर्ट गर्न पुगेछन् मलाई
ए डक्टर किन भयो भनेर
भन्दा पनि यो सङ्घ संस्थालाई। हुन त मलाई रिपोर्ट गरेर त के पाउँछ होइन, मलाई रिपोर्ट गरेर के पाउने नै छैन। मलाई त अवार्ड दियो, मैले त लिइदिएँ, केही तनाव छ र? कसैले अवार्ड दिन्छ भने त्यो अवार्ड लिन पाउँदिनँ र म?
मजाले।
महारत्न अवार्ड, यस्ता यस्ता कुराहरू, गौरवमान अवार्ड होइन, डक्टरको उपाधि, नाम पाएको हुँ मैले, अरू केही पाएको होइन।
यो जस्तो अब तपाईँले भनिहाल्नुभयो पढेर डक्टर बन्नु त एउटा पाटो छँदैछ, त्यो बनिरहेको छ, त्यसलाई सङ्घर्ष धेरै गर्नुपर्छ होइन। झाँक्रीको प्रक्रियामा नै डक्टर हुँदो रहेछ। अथवा यो तपाईँले पाउँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ
हेलिन कि हेलिन त केबाट यसबाट आउने रहेछ हाम्रो चाहिँ।
ए जस्तो के तपाईँले के अप्लाई गर्नुभएको थियो कि डक्टर बन्नको लागि, कसरी पाउनुभयो, यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या।
यो नचाहिएको कुरा नगर्नु, यस्तो हुँदै हुँदैन यो कुरा। म अपर्च्युनिटीमा परे हौ, म पनि छाँगाबाट झरे जस्तो भएको छु।
ए
तपाईँको काम र कार्य एकदम राम्रो छ, यो राम्रो कामको कार्यको उचित सम्मान छ भनेर सम्मान गरेको रहेछ, सम्मानलाई नलिनु त भने म।
पक्कै पक्कै पनि
अब जस्तो आजभोलि चाहिँ पैसा तिरेर पनि सम्मान किन्न पाइन्छ भनिन्छ नि होइन, त्यस्ता कमेन्टहरू धेरै आएछन्।
अब पैसाले किन्न पाउने भए राष्ट्रपतिको छोराले त एउटै पनि बाँकी राख्ने थिएन होला, प्रधानमन्त्रीको छोराले एउटै बाँकी राख्ने थिएन होला होइन। पैसाले हुने भइदिएको भए या धनी धनी छैनन् भने, काठमाडौँमा 10वटा घर भएको, 50वटा गाडी भएको सम्पत्तिवाला छैनन् भने किनेर पाउने भए त उनीहरूले त घरभरि अवार्डै अवार्डै राख्थ्यो होला त। यस्ता गलत कुराको प्रचार तपाईँ जस्तो पत्रकारले गर्न पाइँदैन। यो एकदम अपमान होस्, यो रिलबाट हटाइयोस् यस्ता कुराहरूलाई चाहिँ। समाजलाई बेकुफ बनाउन पाइएन पत्रकारले पनि।
होइन यस्तो गुरु, जस्तो यो प्रश्न
केही केही पत्रकारहरू त यतिसम्म लागेर छन् कि प्रकाश भुजेललाई सिद्धाउनै पर्छ भनेर होइन, अब प्रकाश भुजेलले नै छापेर ल्याएको जस्तो कुरा गरिरहेछन् क्या।
तपाईँले सिद्ध्याएर सिक्दिनुहुन्छ त?
है, सूर्यलाई कसैले हत्केलाले छेकेर छेकिन्छ? प्रकाश भुजेल भनेको महासागर हो, जति भित्र आउँछौ त्यति डुबाउँछ।
प्रकाशै हो नि।
प्रकाश भुजेलले कसैलाई पनि नराम्रो र नराम्रो व्यवहार र नराम्रो कुरै गर्दैन होला। एक दिनको लागि तिम्रो दुःखको, तिमीलाई कष्टको लागि प्रकाश भुजेललाई 2-3 चोटि दुःख दिन्छ होला, तर तिमीले मलाई दिएको दुःखले तिमीले लाखौँचोटि रुन पर्नेछ क्या त्यो दिन। त्यो परात्माले खटाउनेछन्। म त्यत्तिकै यो संसारमा जन्मेको होइन, त्यत्तिकै आएको होइन। यो संसारमा केही कर्म, असल कर्म गर्छु र बाउआमाको सपनालाई पुरा गर्नलाई मात्र नभई आज सिङ्गो राष्ट्रको सपना पुरा गर्नको लागि हिँडेको म एउटा खेलाडी युद्ध हुँ।
जस्तो कमेन्टहरूको पनि कुरा गरौँ न होइन गुरु, डाक्टर साहब अब त होइन
स्याबास, बल्ल बुद्धि, बल्ल बुद्धि आएको छ बरु तपाईँ होइन।
होइन, म सुन्नु न, डिआरको मिनिङ सुन्नु न, होइन
तपाईँ एउटा डिआरको मिनिङ तपाईँलाई मलाई थाहा भयो, त्यो ल्याएको माला तपाईँले कसको लागि ल्याएको? लगाइदिनु भयो, लगाइदिनुहोस् होइन पत्रकारज्यू।
ल ल लगाइदिनु त, लगाइदिनु लगाइदिनु।
अब यस्ता त्यो डिआर
ल गुरुलाई यो हाम्रो
यो सम्मान हुँदैछ पत्रकारको तर्फबाट पनि डक्टर भने।
सिआर पिआरका कुरा चाहिँ मसँग नगर्नुहोस्। फुल तपाईँले पनि मलाई त आज अनि दुबोको माला लिएर आउनुभएछ त नि।
अनि
अनि हो, thank you.
राजा जस्तै देखिनु भएको छ होइन, बधाई छ गुरुलाई एकदमै धेरै।
हो ल हो हो के हो पत्रकारज्यू, सेन हालेर धेरै आउनु भएको रहेछ, डुङडुङ गनाइरहेछ त, अलि परबाट लाउनुहोस् त।
ल यो केही भन्नु न, केही बोल्नुहोस्।
बुढीले मार्नुहुन्छ भनेर क्या।
ल तपाईँलाई त अब यस्तो हुँदो रहेछ पत्रकारज्यू होइन। म प्रतिको विश्वास यत्रो, अब दुबोको माला यो किन्नलाई त 2500 3000 4000 पर्छ नै होला बिचरा। दिनभरि तपाईँ कहाँ कहाँ गएर बिचरा होइन, त्यो बिचरा भ्युज कमाएको पैसाले आज दुबोको माला किनेर ल्याउनु भएछ। अब म यदि साँच्चीकै डक्टर नभइदिए तपाईँले यस्तो माला ल्याएर लगाइदिनु हुन्थ्यो होला त होइन?
कहाँ लाउनु त्यो त
तपाईँले त्यसरी अघि मलाई आउने साथ बधाई दिनुभयो, कति पत्रकारज्यूहरूले धन्यवाद भन्ने, कोही पत्रकार चाहिँ हुँदै होइन भन्ने, यो कस्तो अचम्म। यो कोही चोर र बिरालो तपाईँहरू नै हो कि क्या हो? दुध खाने बिरालो मुसालाई चाहिँ दोष भने जस्तो तपाईँहरूले पनि अचम्मै गर्नुभएको छ। ल ठिकै छ।
ओके, जस्तो कमेन्टहरू तपाईँले जस्तो आफ्नो भिडियोहरू पोस्ट गर्दै गर्दा आफ्ना खुसीहरू सेयरिङ गर्दै गर्दा चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
ए हो, तपाईँलाई त कस्तो खुसी लाग्दो रहेछ है। मलाई गिराउँदा, मलाई अर्काले नराम्रो भन्दा, मलाई अर्काले तपाईँलाई उम्ला उठाउँदा होइन, अर्काले मलाई ढुङ्गाले हान्दाखेरि तपाईँलाई त बहुत पुरै मुर्छा परेर तपाईँ त दम घोटेर चाहिँ हाँस्नु भइरहेछ। वास्तविक यो हाँस्नु कारण चाहिँ के हो होइन?
कमेन्टले हाँसो लाग्यो कि
कमेन्टले हाँसो त हुँदै होइन, मेरो अनुहारमा हेर्दै हाँस्नु कारणमा तपाईँको के रहस्य लुकिया जस्तो छ। कतैतिर मलाई मन पराउनुहुन्छ क्या तपाईँले? मलाई त्यस्तै लागेको छ। मेरो बुढीलाई भन्न पर्ला नि फेरि विचार गरेर फेरि हाँस्नु भयो। ल
होइन, यो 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 जस्तो यो प्रसङ्ग त किन क्लियर गर्नुपर्छ। तपाईँ त आफैमा अब यो एउटा अवार्ड प्राप्त गरिसक्नुभयो छ, औपचारिक रूपमा एउटा डिआर लेख्नुपर्ने अथवा डक्टर लेख्नुपर्ने त्यो तपाईँहरूमा आइसक्यो, पाइसक्नुभयो। यो पाएको कुरालाई अब जसले जतिसुकै आलोचना गरे पनि, जतिसुकै नराम्रो भए पनि त्यो केही फरक पर्दैन, किनकि तपाईँ आफैमा एउटा अद्भुत मान्छे हुनुहुन्छ।
के फरक?
यो कमेन्ट देख्दै गर्दा जस्तो त्यो एउटा साँच्चीको कमेन्ट आएको थियो, अघि हामी हेर्दाखेरि पनि यस्तो आएको थियो भनेर हेऱ्यौँ यहाँ बस्दा बस्दै पनि, यस्ता कमेन्टहरूलाई चाहिँ कसरी लिन्छ? ढ्याङ्ग्रोको राजा भन्ने खालको यस्तो यो त नेगेटिभ कमेन्ट हो नि त तपाईँको लागि अथवा हेर्ने दर्शकको लागि, किन डिआरको छुट्टै मिनिङ छ, डक्टर हो होइन, तर डक्टरको उपनाम यस्तो आउँछ हेर्नुहोस् न।
तपाईँले सानो लाइभ
अब डक्टर भनेर यस्तो हुन्छ, डक्टर हरेक प्रविधिको डक्टर हुन्छ, सेक्टरको डक्टर हुन्छ होइन, कोही टेक्नोलोजीको डक्टर हुन्छ होइन, कोही तपाईँको अब भनौँ न विभिन्न हेल्थहरूको अब उनीहरू विभिन्न तर्फबाट उनीहरूले विभिन्न योगबाट चाहिँ उनीहरूले पाएको त्यो उपनाम हो। अब म चाहिँ के भन्छु भने अर्काले जज गरेर मलाई नराम्रो भन्नुभन्दा अगाडि म आफैमा म को हुँ भनेर आफूले आफूलाई नै जज गर्नु होला पहिला, म त्यो भन्न चाहन्छु।
अब तपाईँ आफै क्लियर गरिदिनुहोस् न, किनभने धेरैले खोज्नु भएको छ तपाईँलाई मान्ने, नराम्रो भन्ने पनि त्यत्तिकै हुनुहुन्छ, मान्ने त्योभन्दा धेरै हुनुहुन्छ होइन। यो कुन खालको जस्तो कसरी तपाईँलाई अब डक्टर भन्ने कुन सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने? मैले भन्न खोजेको अर्थ के हो भने जस्तो कि त पढेर डक्टर हुन्छ, कि त शल्यक्रिया गर्ने अथवा चिकित्सक डक्टर हुन्छ।
यो मलाई यो सांस्कृतिक मन्त्रीले दिनुभएको, यो तपाईँहरूलाई फेरि विश्वास नलाग्न सक्छ, यो सांस्कृतिक मन्त्रीले दिएको ढ्याङ्ग्रो हो।
ए हजुर,
त्यो गजो ल्याउनुहोस् त कतातिर छ। अब मलाई सांस्कृतिक मन्त्रीले दिइसक्यो ढ्याङ्ग्रो, अब एकजना दुईजना भाइ, ए भाइ ढ्याङ्ग्रोको गजो ल्याउ त, अब एक दुईजनाले मलाई भनेर हुन्छ। सांस्कृतिक मन्त्रीले, सांस्कृतिक मन्त्री तपाईँ अहिलेको हाम्रो के मन्त्री छ उहाँ पाउनुहोस् है, अहिलेको होइन पहिलाको मन्त्री हुनुहुन्थ्यो, तामाङ हुनुहुन्थ्यो क्यारे, त्यो मन्त्रीले मलाई, सांस्कृतिक मन्त्रीले यस्तो ढ्याङ्ग्रो ढ्याङ्ग्रो हो, कोही कोही झाँक्री होला, यो ढ्याङ्ग्रोको विषयमा पनि थाहा छैन, दायाँ ताल के हो बायाँ ताल के हो होइन, त्यो पनि थाहा छैन। ह्याङ्ला डम्फु गेम यो त यो कहाँको हो मलाई थाहा छैन। मैले पाएको पिएचडी डक्टर गरेर पाएको भने नि यही हो। ल हेर्नुहोस्, यसमा कति तागत रहेछ त, यसको कति मूल्य रहेछ त। आज विदेश अन्तर्राष्ट्रियले त प्रकाश भुजेललाई चिनेर यसरी माया गरेर दियो, यो ढ्याङ्ग्रोको पावर कति रहेछ त। मेरी गोरो गोरो चल्दै आउँदा खेल्दै आउँदा जाग्दै आउँदा सत्ययुगमा खेल्ने तिमी ब्रह्मा विष्णु शिव। द्वापर युगमा खेल्ने ढ्याङ्ग्रोको महत्त्वै बुझेको छैन।
छैन छैन।
नत्र भने आजदेखिबाट रत्यौली गाउँतिर मादल बजाउन छोडिदेऊ, दमको समको बजाउन छोडिदेऊ, हात बजाएर नाच है साथी हो। म चाहिँ त्यही भन्छु, त्यो नचाहेको कुरा मान्छेलाई उल्टो बनाउने कुरा हुँदैन। डाक्टर त्यतिकै भनेको छ। यहाँ हेर्नुहोस् औषधि, त्यहाँ बसिनुहोस् है तपाईँहरू, नचल्नुहोस् नि, फेरि भाग्नु होला।
हस्, डाक्टर प्रकाश गुरुले चाहिँ केही औषधि देखाउँदै हुनुहुन्छ, किनभने यो चाहिँ अविश्वास हुने, विश्वास नलाग्नेहरूलाई चाहिँ विश्वासीकरण दिँदै हुनुहुन्छ। के के ल्याउँदै हुनुहुन्छ?
म देखाउँछु नि त,
आमामा हुन पनि अनेक अनेक थरी रहेछन् यार।
ढ्याङ्ग्रो मुला जस्तो छ।
ल हेर्नुहोस्, प्रकाश भुजेलले औषधि त्यत्तिकै, प्रकाश भुजेललाई विदेशले मानेको छैन नि त।
ए बा, छैन छैन,
म त यो त अमेरिका पनि पठाउँछु यो औषधि, अस्ट्रेलियाले खाइसक्यो, हङकङले खाइसक्यो। ल हेर्नुहोस्, यो के हो त? यो भूतकेश, भूतकेश यो के को लागि युज गरिन्छ त? सट्ट निकालिन्छ यो बुटीको लागि। ल हेर्नुहोस्, लाइटर छ तपाईँसँग? लाइटर छ? लाइटर ल्याउनुहोस् त। आज त्यसको मैले सब बताइदिन पर्ने हुन्छ क्या यो समाजलाई, यो समाज कुन दुनियाँमा गयो भनेर। म क्या आज मलाई दुःख लाग्छ यो समाज देखेर मलाई, होइन? यो भूतकेश हो होइन? लाइटर कोसँग छ ल्याउनुहोस् त, भान्जा लाइटर दिनुहोस् त। यो भूतकेश हो। यो समाजले हामी सबै चिज विदेशी युज गर्छौँ, मलजल गरेको हाम्रो किडनी गइरहेछ अहिले, हार्ट एट्याक भइरहेछ होइन? मान्छे कतिजना अकालमा ज्यान बिताउनु परेको छ नि त। अब यो जडीबुटी चिन्न सक्यो भने अहिले यो नेपालमा यस्तो खाले जडीबुटी छ कि यो जडीबुटीले तपाईँलाई अहिले भर्खरको भर्खर काम गर्छ। यसलाई चिनाएर खुवाउन चाहँदैनन् क्या यो समाज? यो समाजले भन्न चाहन्छ कि हामी जस्तालाई लुकाएर मारेर, हामी जस्तालाई दबाएर विदेशी औषधि बेच्नको लागि हामीलाई अहिले नराम्रो भनिरहेछ क्या मिडियामा पनि। अब मिडिया पनि कोही कोही चाहिँ र आइएनजिओ के के भन्छ नि बाहिर देशको मान्छेसँग मिलेर मिडियाले पनि, तपाईँहरू त छैन होला त्यो आफ्नो ठाउँमा छ, कुनै कुनै मिडियाहरूले यति बदनाम गर्छ माता झाँक्रीको। त्यो गर्नु कारण भनेको विदेशी खाएको छ डलर, विदेशी डलरले यसलाई चाहिँ फ्लप खुवाइदिए है भनेर धेरै दिन परेन। प्रकाश भुजेललाई सकाउनको लागि 1 लाख रुपियाँ दिए पुगेन भने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो त अब तपाईँहरूले यो भूतकेश अब मैले बालेर अब तपाईँहरूलाई सुँगाइदिन्छु होइन। मैले यो ल हेर्नुहोस्, हामीले सिन्की धुप बाल्छौँ बाँसको, यहाँ सुँघ्नु त अब यसको सेन्ट सुँघ्नुहोस् त, आएको छ। यसको सेन्ट कस्तो मिठो, धुपको भन्दा नि महाधुप भनौँ न, यो राम्रो तपाईँले सुँघ्नुहोस् त ल, हो र छ, हो र छ।
हो हो, मैले हो
यो नेगेटिभ ऊर्जाहरू जब फिल हुन थाल्यो तपाईँको शरीरमा, एकदमै कुनै चिजसँग चाहिँ तपाईँलाई डाउट फिल हुन लाग्यो भने तपाईँले यो धुपौरोमा हालेर यो बालिदिइसकेपछि नराम्रो चिज हाम्रो छेउमा आउँदैन। अनि यो हामीले बालेर आफैले चाहिँ खान पनि सक्छौँ, यसलाई केही पिर पर्न।
ए
अब अर्को चिज छ ल हेर्नुहोस्, अब हामीले भन्छौँ यो चिज म लेखेर राखिदिएको छु होइन। अब रसुवा रजु त
गुरु म पढिदिउँ।
खयरको एकछिन, यो खयर भन्छ हामीले चाहिँ होइन, खयर अनि तपाईँको चाहिँ रसुतो अनि त्यहाँपछि पिपल भन्दो रहेछ होइन।
पढ्नु पढ्नु
यो अब कुन कुन दबाई हो त यो हामीले चिन्न नि पर्यो होइन। अनि त्यहाँपछि एक्ले बिर छ, अनि त्यहाँपछि एक्ले बिरपछि होइन तपाईँको चाहिँ यो बुटीमा हाल्ने कुराहरू यो सबै यो खयर भन्छ।
ए
यो चिज यो तपाईँले पनि अहिले हामी खुवाइदिन सक्छौँ। यो खाएर कुनै पनि प्रभाव पर्दैन मान्छेलाई होइन, यसले कुनै मान्छेको ज्यानैसम्म जाँदैन। यसरी हामीले खान सक्छौँ होइन। यो तपाईँले पनि अलिकति खाँदाखेरि यसले चाहिँ के गर्छ भने यो पाउँदैनौँ हामीले, यस्तो चिजहरू खानै पाउँदैनौँ, यस्तो चिज हामीले छुनै पाउँदैनौँ भने होइन। यो चिजहरू हामीले जब सेवन गर्छौँ एकछिनमा तपाईँहरू खानुहोस्, यदि यसले काम गरेन भने प्रकाश भुजेल फेक भन्नु न, यो औषधि खुवाउनु न, म तपाईँलाई खुवाउँछु होइन। तपाईँले खान चाहिँ पऱ्यो, यो खयर हो होइन, म सिधै भनिदिएको छु होइन, यो जङ्गली हो। तर तपाईँहरू कुन चाहिँले यहाँ तपाईँहरू खानु, एकछिन खानु होइन, मजाले चपाइराख्नुहोस्, निल्न परेन, मजाले चपाइराख्नुहोस्। यसले एकछिनमा तपाईँको यस्तो पुरानो रोग, तपाईँको भाँचेको ठोकिएको, तपाईँको ज्यान पुरानो रोग बल्झिरहेको छ भने यो घोटेर तपाईँले मजाले यो यसको झोल बनाएर खानुहोस् होइन, यो तपाईँको ठिक भइहाल्छ। अब यहाँ धेरै औषधिहरू छ, यहाँ ज्वरोको दबाईहरू छ, यो दबाईहरू तपाईँहरूले चिन्नुहुन्न होइन। यो चिज हामीले पनि किनेर ल्याउन पर्छ होइन। यो ल हेर्नुहोस् त, यो हिमाली जडीबुटीहरू हुन्, यो सबै हामीले खान मिल्ने, हामी खाएर दिन्छौँ होइन। यस्तो राम्रो छ यो दबाईहरू चिन्न सक्यो भने हाम्रो नेपालमा यस्तो राम्रो राम्रो दबाई छ नि। यो दबाईहरू तपाईँको कुन कुन दबाईहरू भने एक्ले वीरहरू छ होइन, अनि त्यहाँपछि भोजपत्र छ, अनि सरेतो, अनि गोल काँक्री, गोल काँक्री, रत्नमूल, अनि त्यहाँपछि पदमचाल, अनि त्यहाँपछि फुके काँडा। अब यहाँ चिन्न पऱ्यो नि त होइन। अब यहाँ त तपाईँले चिन्दैन, म तपाईँलाई त औषधि देखाउँछु, अब तपाईँले यो चाहिँ चिन्दैन होइन। अब यहाँ एक्ले वीर हेर्नुहोस्, एक्ले वीर चिन्न पऱ्यो, यहाँ औषधि त लेखिदिएको छु भाँडामा हालेर। ल हेर्नुहोस्, एक्ले वीर
ए
एकदम अमूल्य चिज हुन्। अब यहाँनिर अर्को छ, अनि भोजपत्र, अनि रसुतो र के सरेतो भन्छ नि यहाँ। सरेतो चाहिँ कहाँ छ भने सरेतो यहाँ। अब तपाईँले यो चाहिँ सबै बुट्टीमा हाल्ने कुरा हुन्।
हो, जस त्यत्तिकै डक्टर भनेको होइन रहेछ, पुष्टि भइहाल्यो। धेरै यहाँ जडीबुटीको औषधि छन्।
अब यहाँ अर्को पनि छ। अब अर्को चाहिँ यस्तो खतरा औषधि छ यहाँ। अब यो चाहिँ सेवन म गराउँदिनँ कसैलाई नि। अब यहाँ त ज्यानै जाने पनि मान्छेको।
आफूले जानेको औषधिहरूको चाहिँ देखाइरहनु भएको छ। प्रकाश गुरु साँच्चीकै डक्टर हुनुभएको होइन, यो देखाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ एक सेकेन्ड मान्छेले
गुरु के नयाँ कुरो के भेट्यो?
यहाँनिर तपाईँहरूलाई देखाउन लागेको थिएँ म यो चिज।
ए हजुर,
यस्तो चिजहरू चाहिँ तपाईँहरूलाई शङ्का लाग्छ भने नखानु भन्न खोजेको क्या।
ए ओके।
मान्छेले मान्छे मार्यो भन्छ नि ठाउँ ठाउँमा, अब मान्छे मार्यो, ए हिँडिरहेको मान्छे मऱ्यो भन्छ क्या, हिँडिरहेको मान्छे मऱ्यो, मान्छेले भेद्यो, भेद हालिदियो भन्छ नि।
ओहो, के के हो र गुरु यो चाहिँ के हो? यो के को पहेँडा यो
हजुर, यो डाँफे मुनालहरूको हो, डाँफे मुलान चिलको, यो चाहिँ उहाँहरूको पङ्ख, यो चाहिँ झाँक्रीले लगाउने हो, झाँक्रीले लगाउने हो, यो पाइँदैन होइन।
भनेको यो पनि औषधि? ए ए
अब यो तपाईँहरूलाई यो चिनाउन त नहुने हो खास गरी पत्रकारजी हो, तपाईँहरूले पनि फेरि नचाहिँदो काम गरिदिनु होला होइन, डर लाग्छ हामीलाई चाहिँ त्यही। अब यहाँ यस्तो अमूल्य अमूल्य चिज छ, धेरै होइन, यसको यति बाचा खुवाइदियो भने मान्छेलाई काम पुग्छ।
देखाउन भने त के होला र? भनेको के
त्यसले के गर्छ?
त्यसले के गर्छ, सिधै माथितिर जान्छ, केही गर्दैन। बिखले बरु बिखले मान्छे जाँदैन होला होइन, बिखले मान्छे जाँदैन होला, त्यो खाइसकेपछि केही गर्दैन माथिमा
मान्छे मार्ने काम गर्नुहुन्छ क्या?
होइन। तपाईँ सक्नुहुन्छ भने ल, तपाईँ आमाले जन्मा छोरी रहेछ भने यो एउटा खाइदिनु नि त ल।
म त ज्यान जाँदैन खान्न।
हो, डर त लाग्दो रहेछ नि, अनि होइन डर त लाग्दो रहेछ नि सबैलाई होइन,
अनि अघि भर्खर सिधै माथि जान्छ भने चाहिँ कसले खान्छ?
के गुरु त्यो के
आफ्नो ज्यानदेखि डर लाग्छ। यो चाहिँ भन्छ बिकमा भन्छ, यो लेखमा पाउने एकदम खतरा नो, यो खाने भनेर कहिले पनि झुकेर पनि तपाईँहरूले बिकमा भनेको यस्तो खतरा हो कि यो चाहिँ जमिन मुनिबाट लेखमा मात्र खनेर पाउँछ।
खानेकुरै हो कि कस्तो हो?
त्यो तपाईँहरूले खाएको 24 घन्टाभित्रमा कुनै डक्टरको उपचार पनि छैन, कुनै झाँक्रीको उपचार पनि छैन, त्यो खाएको भरमा यो हामीले ज्यानको सुरक्षाको लागि राखेको।
यो किन राख्नु भएको त?
यो राख्यो भने चाहिँ नराम्रो चिजले आक्रमण गर्दैन। अनि हजुर जस्तो अति कराउने मान्छे आउनुभयो भने आधी चाहिँ हालिदिएपछि काम पुगिहाल्छ, ढुक्क हुनु होला। अलि धेरै कराउनेलाई चाहिँ हालिदिने नै विचार गरिरहेको छु अहिले मैले चाहिँ।
ओके, ल आजको यो प्रसङ्ग चाहिँ यो दर्शकहरूलाई देखाउनुमा धेरै खुसी लाग्यो, किनभने प्रुफ यो पनि हो, यहाँ धेरै कुराहरू लेखिएका छन्।
प्रकाश भुजेल ल पढिदिनुहोस् न, तपाईँले आफैले पढ्नुहोस् ल सर,
मैले पढिसकेँ।
होइन, यो पढ्दा एक घन्टा जान्छ गुरु।
ल पढ्नुहोस्, एकचोटि पढ्नुहोस्।
यो विकार भएका ज्यान दुखेकाहरूको औषधिहरू, जडीबुटी भनौँ न यसलाई, औषधि भन्दा पनि
हजुरलाई पढ्न आउँछ पत्रकारजी, एकचोटि तपाईँ पनि पढे मान्छेले एकचोटि भनिदिनु न,
म त पढेँ।
पढिसकेँ।
लाउनुहोस् न, पढ्नुहोस्, लाउनुहोस् किन। ए ल, thank you so much.
धेरै
Okay, जस्तो गुरु अब तपाईँ डक्टर हुनुभएको यो खुसियालीमा पनि तपाईँको श्रीमती देखिएन नि।
बुढी म चाहिए कि मेरो बुढी चाहियो तपाईँलाई चाहिँ? किन मेरो बुढीसँग लभ परिछ क्या तपाईँको?
अब म मेरो बुढीसँग कसरी लभ पर्ने भने
हो, अनि किन खोज्नु त बुढी चाहिँ? अनि तपाईँहरू जस्तो महान पत्रकारहरू भएर अनि मेरो बुढी छोरा खोज्ने होइन नि त, प्रकाश भुजेललाई को खोज्ने त?
खोज्न पर्यो नि त। यो खुसीमा तपाईँको श्रीमती किन हुनु?
म उपचार गर्ने, मेरो बुढीले के उपचार गर्नुहुन्छ त?
बधाई दिन त आउनु पर्यो नि त यस्तो खुसियालीमा।
बधाई अहिले बुढी बिचरा आफ्नो काम कार्यमा बिजी व्यस्तता हुनुहुन्छ, त्यसैले उहाँ बधाई दिन नआउनु भयो होला, त्यही भएर भरे राति बधाई हुन्छ घरमा गएपछि। भन्न खोज्या मतलब म घरमा गएपछि मलाई बधाई दिनुहुन्न होइन, बुढा बधाई छ भनेर भन्नुहुन्छ नि त।
हो,
श्रीमतीले के भन्नुभयो तपाईँले जब तपाईँ डक्टर बनिसके पछाडि?
डाक्टर बनिसकेपछि उहाँले मलाई ठुलो उपहार दिनुभएको छ, त्यो उपहार गोप्य छ, गोप्य छ भन्नै हुन्न भनेपछि केलाई भन्नु नि?
के उपहार भन्नु न। कि फेरि
हो, तपाईँलाई पनि नेगेटिभ त गइहाल्दो रहेछ नि होइन? तपाईँले भन्न खोजे अनि तपाईँलाई त दिमागमा त त्यही रहेछ, तपाईँको अलि राम्रो छैन होइन?
भन्नै नआउने भनेपछि त अनि
त्यो मेरो मात्र भएर सबैको हुन्छ। तपाईँले भन्न खोजेको त्यतिमा म कुरा बुझिसकेको छु, झाँक्री हुँ म।
होइन, यो कुरा गोप्य राखौँ भन्नुभयो, त्यो बाबाले के हो त त्यो गोप्य कुरा? श्रीमतीले के उपहार दिँदै हुनुहुन्छ भन्न खोजेको तपाईँलाई?
अब बुढीले बुढालाई जे पनि दिन्छ नि, तपाईँको बिहे गरेको छैन, बिहे गर्नुहोस् अनि के के दिनु मन लाग्छ दिइहाल्नुहुन्छ नि होइन? किन हाँस्नुभयो त मजाले म्याम तपाईँ त?
जस्तो प्रकाश गुरु, तपाईँको श्रीमती त ससुराली भनेको तपाईँको ससुराली है, तपाईँको श्रीमतीको त माइत गएर 4 वर्ष पछाडि आफ्नो माइतीसँग भेटघाट गर्नुभयो, माइती फुक्यो भन्नुभयो भनेर पनि राख्नु भएको थियो होइन।
हजुर,
अब एकदम धुमधामसँग गुरु र गुरुआमाले बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ त?
हाम्रो बिहे अर्को जुनीमा होला सायद।
यो जुनीमा किन?
अनि झाँक्रीले कहिले बिहे गरेर सुनेको छ? म अब मैले बिहे नै गर्न मिल्दैन क्या, त्यही भएर भन्ने मतलब हुन्छ नि बिस्तारै। तपाईँहरूले भन्ने साथ मैले बिहे गर्नुपर्ने, तपाईँहरूले भन्ने साथ जे पनि त्यही पनि त्यही गर्नुपर्ने त भने समय लाग्ला नि त बिहे गर्न पनि, होइन र?
छोरा ठुलो भइसक्नु भयो अनि
बाउको बिहेमा हिँड्छ नि छोरो बाजा बजाएर नभए, होइन? के नौलो कुरा हो र? सामान्य
प्रकाश गुरुले पहिलोपटक बाउको बिहे देख्छस् भने त छोराले हेर्ने भयो नि त।
छोरालाई देखाइदिन्छु म बाउको बिहे, बाउको बिहे देखाइदिन्छु भन्छ नि, बाउले बिहे छोरालाई देखाइदिन्छ लगा भने मतलब होइन।
बाउको बिहे त्यही प्लानमा हो। यो अलिकति प्रसङ्ग हुनसक्छ, किनभने दर्शक तपाईँकै शुभचिन्तकहरूले पनि खोज्न सक्नुहुन्छ साँच्चीकै बिहे गर्नु भएको छ कि छैन, अथवा बिहे गर्नेको प्लान के हो, औपचारिक रूपमा अपनाउनु भएको छैन रे घरमा बुझिन्छ। खासमा यसो अलिकति क्लियर गरिदिनुहोस् न, के हो, बिहे गर्ने हो, गर्दै हुनुहुन्छ कि प्लान छ कि गुरुको के छ?
पहिला गुरुआमालाई सोध्नु अनि मलाई सोध्नु न।
गुरुआमासँग भेटै हुँदैन, भेट्नै दिनुहुन्न तपाईँ। अनि तपाईँले घर भाँडिदिन्छन् पत्रकारले भन्नुहुन्छ खालि,
कसले गुरुआमालाई तपाईँ कामै पत्रकारको कामै घर बाँड्ने मात्र छ, अर्काको बुढा र बुढी छुट्टिएको भिडियो हाल्न पाए हुन्थ्यो, उचाल पछार गर्न पाए हुन्थ्यो, मसला बनाउन पाए हुन्थ्यो।
त्यो त हामीले कहिले गरे होइन गुरुले, त्यो त एक दुईजनाले भन्नु कि हामीले त्यस्तो गरेको छैन
अनि छन् एक दुईजना पत्रकार, मेरै बुढीको गोठालो लाएर हिँडेछन् एक दुईजना पत्रकार त। मेरो बुढी उहाँ कहिलेकाहीँ बिचरा काभ्रे जान्छन्, काभ्रे पुग्दो रहेछन् नि, अनि के भन्छन् नि, गोप्य गुरुआमा गुरुबालाई चाहिँ नभन्नु ल, तपाईँ मिडियामा बोलिदिनुहोस् हामी साथ दिन्छौँ भन्छन् नि। यस्ता यस्ताहरू त छन् नि, सिद्धाउन खोजियो।
भनेको के कुरा चाहिँ
गुरुबाउको बदनाम गरिदिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, ए गुरुबाउ त अर्कै गुरुआमा छ भनेर लगाइदिँदो रहेछन् नि।
छ र?
के लाग्छ? लाग्छ तपाईँ नै हो भने भन्नुहोस् आज सिधै मिडियामा, होइन? यो मिडियामा आएर यतैपट्टि म प्रकाश भुजेलकै हुँ भनेर यहाँ टाउको देखाएर भन्नुहुन्छ भने दम साथले भन्नुहोस्, होइन भने छ र हो र के रे भनेर पनि हुन्छ त भने।
गुरु अब छोरालाई त एकदम धेरै प्रेम गर्नुहुन्छ होइन, श्रीमतीलाई पनि एकदम धेरै प्रेम गर्नुहुन्छ, छोरा हुर्किँदै हुनुहुन्छ, छोरा प्रेमी त भइहाल्नु भयो, अब छोरी प्रेमी कहिले त?
हजुरले जहिले चाहनुहुन्छ त्यहिले हुन्छ। किन थाहा छ? अब पत्रकारज्यूहरूलाई चाहिँ मैले कहिले बच्चा बनाउने कहिले छोरी बनाउने भन्नेमै पिर छ। अब छोरा छ, अब मेरो डोलमा छोरी नि छ, अब केलाई छोरी बनाउनु पर्यो त होइन? जस्तालाई त्यस्तै ढिँडोलाई नै हेर्नु पत्रकारजी, मेरो छोरी डोलमा देख्नु भएको छैन? छ नि। त्यसै बेरले अब छोरी चाहिँ अब घरमै छ, छोरा छ, बास पुगिएको छ।
छोरीलाई त तपाईँले मिडियादेखिबाट टाढा, सामाजिक सञ्जालदेखिबाट टाढा राख्ने भनेर एउटा भिडियो बनाउनु भएको थियो, त्यो चाहिँ किन?
हो, मैले बनाएकै हुँ, बनाउँछु पनि।
त्यो किन किन?
उसको करियर र भविष्यले गर्दा हो। अहिले टिकटक सामाजिक सञ्जाल चलाउने समय छैन नि त नि। अहिले मेरो बच्चालाई पढाउने समयको समस्या छ, उसलाई पढाएर ठुलो मान्छे बनाउनु छ।
ओके, तपाईँ त एकदम अरूको भविष्यवाणी गर्नुहुन्छ होइन, बिरामीहरूको पनि उपचार गर्नुहुन्छ, गीत सङ्गीत प्रेमी पनि हो तपाईँ, आफै पनि मोडल पनि हुनुहुन्छ, गीत सङ्गीतमा आफै गीत म्युजिक भिडियोहरूमा आफू पनि नाच्नुहुन्छ होइन। अब अलिकति थोरै कलाकारिता क्षेत्रतिर पनि आउन होइन, गायिका बिष्णु माझीको भविष्यवाणी गर्नु पऱ्यो भने गुरु ल आज बिष्णु माझीलाई कसैले पनि देख्न पाउनु भएको छैन, भेट्न पाउनु भएको छैन, उहाँको आवाज मात्रै गुन्जिरहेको हुन्छन् होइन। आज यसो बिष्णु माझीको पनि भविष्यवाणी गरिदिनुहोस् न, उहाँलाई कहिले देख्न पाउँछौँ हामीले?
बिष्णु माझीलाई केही समस्या परे हुनसक्छ, कसैले गुमगाममा पारेको हुनसक्छ। उहाँ भाटै गएर हामीले नसोधिकन मैले भविष्यवाणी गरेर उहाँको समस्याको समाधान हुनेवाला छैन। यो लुकेको कथा जस्तै हो। उहाँलाई कसैले बाध्यता त बस बनाएको हुनसक्छ।
तपाईँको सोचाइले तपाईँको जुन यो भविष्यको कुराहरू सोच्दै गर्दाखेरि चाहिँ के चाहिँ गरेको भए, के चाहिँ गरेर चाहिँ यो जस्तै पब्लिक नहुनुभएको, सार्वजनिक नहुनुभएको जस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा आत्मा अन्तरात्मा?
अहिले पहिलाको सामाजिक सञ्जाल एकदमै राम्रो थियो। अहिले हग्यादेखिबाट पाद्या, पाद्यादेखिबाट छेर्या, अहिले बाटोघाटो चौघाटो यो सामाजिक सञ्जालभित्र छिर्नु भने कालकोठीमा छिर्नु जस्तै हुन्छ होइन। यो अहिलेको सामाजिक सञ्जालमा छिर्नु भनेको चाहिँ एकदमै गुही गर्जेको, काम नपाएको होइन, लफङ्गाहरू यस्ता यस्ताले चाहिँ यो चलाएको जस्तो लागेर त्यस्ता सक्षम व्यक्तिहरू चाहिँ टाढै हुन्छ। र म प्रकाश भुजेल पनि तपाईँहरूको यो सामाजिक सञ्जालबाट अलिक टाढै भन्न चाहन्छु। मलाई चाहिँ
अब यो तपाईँ आफैले प्रश्न गर्नु, यहाँ क्वेसन मलाई खडा गरिदिनु भयो क्या, जस्तो टाढा बस्छु भन्नुहुन्छ होइन, तर तपाईँहरूसँग तपाईँको पछि पछि चाहिँ पत्रकारहरू थुप्रै मिडियाकर्मीहरू भइरहनुहुन्छ, तपाईँ आज क्लियर गरिदिनुहोस्, तपाईँ आफै बोलाउनुहुन्छ कि साँच्चीकै पत्रकारहरू तपाईँसँग आउनुहुन्छ कि के हुन्छ?
हजुरलाई मैले बोलाएको हो र अनि मैले अरूलाई पनि बोलाएको छैन हजुर।
मलाई त होइन, म त तपाईँको शुभचिन्तक हो। ओके,
तपाईँले भर्खरै मात्र आएको बिष्णु माझीको गीत सुन्नुभयो कि सुन्नु भएन?
होइन पत्रकारजी हो यो, तपाईँहरू कहिले यताबाट बोल्नुहुन्छ, अहिले यता म दुईपट्टि कतापट्टि दिनु भने हजुर कहिले तपाईँ दौडेर उता जानुहुन्छ अनि फेरि आउनुहुन्छ, के के सोचेर आउनुहुन्छ।
मात्रै बोल्नु न। अघिदेखिबाट हजुर मलाई मात्रै हेरिरहनु भएको छ, तपाईँले मलाई मात्रै हेरिरहनु भएको छ अघिदेखिबाट।
तपाईँ राम्री हुनुहुन्छ नि त, एकदमै विश्व सुन्दरी हुनुहुन्छ, मन परेर हेरेँ नि त मैले, पाउँदिनँ र? पाइँदैन? ए ल ठिकै छ, नपाएँ।
तपाईँ अर्काको बुढा,
अनि तपाईँ पनि अर्कैको बुढी होला त नि न हजुर।
म त होइन, म त अविवाहित हो, म त अविवाहित।
अनि मैले नि कहाँ बाजा बजाएर बिहे गरेर देख्नु भएको छ र? छैन नि।
अनि बुढी मेरो छोरा भनेर देखाइसकेपछि त्योभन्दा ठुलो प्रमाण के छ, के हो र?
तपाईँको पनि होला लिभिङ टुगेदर सुटर केमा बसिया होला होइन, त्यो लिभिङ टुगेदर कि के भन्छ अहिले होइन, हो त्यस्तै त्यस्तो हुनसक्छ।
त्यस्तै हो।
लु के भन्छ लिभिङ टुवेल्भ, ओहो त्यो त तपाईँको चाहिँ लिभिङ टुवेल्भ।
12
ठिक छ, जे जे भने नि भन्नुहोस् यार, अब मलाई केही थाहा छैन यो कुरामा।
लभ परेर बसेकोलाई पनि 12 भन्यो, बच्चा बन्नलाई 12 13 भन्यो क्या।
ए लुबेन 13, ए बिहे गरेर बस्नेलाई लुबेन, ए 13 प्रो म्याक्स हो कि क्या हो? होइन 15 प्रो म्याक्स राख्दै नि भयो, 24 प्रो म्याक्स राख्दै नि भयो, यस्तो छ। यो हाँस्य मजा मात्र हो। वास्तविकमा मैले अघि भर्खरै तपाईँहरूले मलाई जुन जुन प्रश्नले मलाई सोधिराख्नु भएको थियो, वास्तविकमा यो रमाइलो थोरै रमाइलो भनिदिएको मात्र हो। वास्तविकमा हामी रमाइलोको दुनियाँ र रमाइलोको ठाउँमा रमाइलो काम कार्यमा यदि हामी गयौँ भने पक्कै नै समस्याको समाधान हुन्छ।
थोरै अलिकति हामी हुन त त्यसो त एउटा व्यक्तिगत जीवनभित्र परिवारभित्र जाने कुरा त हुँदैन, तैपनि तपाईँहरू दुवैजना, मैले अघि नै प्रश्न पनि गरेको थिएँ, दुवैजना एउटा पब्लिक फिगर, तपाईँ पनि आफैमा मोडल हुन्छ अथवा सर्वत्र भनौँ न आम मान्छेहरूको सामुन्ने हुनुहुन्छ, त्यसै गरी श्रीमतीज्यू पनि गुरुआमा पनि सर्वत्र होइन, उहाँ पनि मोडलिङमा एकदम राम्रो जमिरहनु भएको छ।
यत्रो त्यत्रो सर्वत्र। हजुर हजुर।
अलि अगाडिको कुराहरूमा अब त्यसो त्यो सेलासेवाको कुरा हो, धेरै जोड्नु परेन, तैपनि कता कता गुरुआमा र गुरुबाको चाहिँ घर परिवारमा खटपट भयो अरे एउटा सिनले गर्दाखेरि भन्ने पनि क्रिएट भयो। यथार्थ कुरा के थियो आज भनिदिनुहोस् न।
अब घर परिवारको कुरा गर्नु र माथितिर फर्केर थुक्नु एउटै होइन होला र? म जान जाने आफ्नै अनुहारभरि थुक्छु होला त। म त्यस्तो कुरामा घरको कुरा चाहिँ म बाहिर ल्याउन चाहन्न। अबदेखि उहाँलाई आफ्नो खुसीमा रमाउन दिने हो, मेरो खुसीमा म रमाउँछु। हामी दुईजनामा एकअर्कामा माया ममता छ, कसैले छुटाएर छुट्टिँदैन, छुट्टिन्छ बास होइन, उसले चाहेको खण्डमा छुट्टिन्छ।
तपाईँलाई अलि शङ्का गर्नुहुन्छ अरे भन्ने हल्ला छ नि,
तपाईँहरू पछि लाएर हो नि त खास गरी होइन, केलाई शङ्का गर्नु त नि? शङ्खाले लङ्का जलाएन, रावण पनि मर्न परेन लङ्कै जलेर। त्यस्ता शङ्का बनेको कुराहरू छोडिदिनुहोस्। यो होइन, त्यो जति शङ्का गरे नि गरोस्, त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो टेन्सन हो।
अघि नै शङ्का गर्नु भएको थियो फोनमा।
भएको कुरा चाहिँ सत्यता, नभएको कुराहरू हामीले भन्नुहुन्न होला सायद। दुबोको माला लगाउने अनि जे पाए प्रश्न सोध्ने, मलाई त बेइज्जत गर्न आउनु भएको जस्तो लाग्यो तपाईँहरू त।
ल,
तपाईँलाई यत्रो सम्मान गरिरहेको छौँ हामीले, कसरी बेइज्जत गरे हुन्छ भनेर।
हो र? Thank you so much. त्यसो भए
अब यहाँ आउने जति पनि बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई कस्तो खालको सेवा सुविधाहरू गर्नुहुन्छ? चार्जको कुराहरूले बढी सोधिरहनु भएको छ कमेन्टमा, गुरुले कति चार्ज लिनुहुन्छ, के छ भनेर सोध्नुहुन्छ, बुझिदिनुहुन्छ, बुझिदिनु भन्नुहुन्छ के?
ए चार्ज होइन, मोबाइलको चार्जहरू भन्नुभयो भने चाहिँ मलाई त्यो थाहा छैन। अब हामीबाट कहिले पनि चार्जको कुरा गरेका छैनौँ।
अनि पेमेन्ट कति लिनुहुन्छ?
अब चार्जै लिन पऱ्यो भने त फेरि मजाले लिइदिन्छौँ, फेरि नचाहिँदो कुरा गर्न चाहिँ समाजमा हुँदैन। हामीले जति सक्दो आफ्नै गच्छे अनुसारले दान गर्नु होला, होइन भने हामीले बस्न खान सबै व्यवस्था फेरि गरेका छौँ।
ए सुन्नु न, तपाईँले यो कुराहरूलाई कसरी मेटाउनुहुन्छ गुरु? अब जस्तो यो झुटो हो, यो सत्य होइन, यो ढ्याङ्ग्रो ठताउने बित्तिकै कहाँ बिरामी निको हुन्छ, करोडौँ करोडौँ लाखौँ लाख खर्च गर्दा त हस्पिटलमा निको हुँदैन। यो रूढिवादी अथवा यो पहिला पहिलाको कुराहरू अहिले आएर झन् उजागर गर्नु यो ठिक होइन भन्ने कमेन्टहरू आम दर्शकहरूले राख्नुहुन्छ क्या। यो आम दर्शक, मेरो प्रश्नलाई मध्यनजर नगर्नु हो कि आम दर्शकहरूको यो प्रश्नलाई चाहिँ तपाईँले कसरी क्लियर गर्नुहुन्छ?
पहिला पहिलाको रीतिरिवाजलाई नै छोडेर आज हामीले यस्ता यस्ता खतरनाक रोगहरूसँग शिकार परेका छौँ। आज रुँदै र हिँड्दै कराउँदै बौलाउँदै हिँड्न परेको छ, डिप्रेसनको शिकार भएर हिँड्न परेको छ। पहिलाको रीतिरिवाज 15 वर्ष पहिलाको रीतिरिवाज अहिले भइदिएको भए त कहाँ यसरी बस्थे त मान्छेहरू, अहिले सोखिन भइहाल्थ्यो नि। अहिले देशै कहाँ पुगिसक्यो थियो, नेपालै कुन स्थितिमा पुगिसक्थ्यो होइन। नेपाल चाहिँ अहिले त पुरै तपाईँको चाहिँ होइन तपभूमि, जपभूमि, योगभूमि, ध्यानभूमि हुनु पऱ्यो नि त। यहाँ त जसले जसलाई कसलाई बाँकी रहेको छ? पत्रकारलाई बाँकी राखेको छैन, सिडिओलाई बाँकी राखेको छैन, न्यायाधीशलाई बाँकी राखेको छैन होइन। अब यहाँ प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री कोही बाँकी छन्? डक्टरलाई बाँकी राखेका छन् होइन? यहाँ पाइलटलाई, यहाँ ड्राइभर, अनि तपाईँको चाहिँ कसलाई बाँकी राखेको छ र हजुर? यो यस्तो देशमा जन्मिया मान्छे हामी, यहाँ कसैले कसैलाई बाँकी, न्यायालयलाई त यहाँ त बाँकी राखेको छैन। अब म तपाईँको कुरा गरेर कहिले हुन्छ त भने, न्यायालय ठोक्ने मान्छे जन्मिया छन् यहाँ। यहाँ ताल पऱ्यो भने भैँसीमाथि चढेर यिनीहरू बाघमाथि चढ्यो भन्ने मान्छेहरू छन् यहाँ। भैँसीमाथि चढ्ने बाघमाथि चढ्यो भन्छन्, बाघमाथि चढ्नेलाई बिरालोमा चढिस् भनेर लगाइदिन्छन्। यस्ता दुनियाँमा हामी छौँ अहिले। र यो दुनियाँको कुरा गर्नुभन्दा नि आफूभित्रमै हामी चेन्ज डिफ्रेन्ट भएर अगाडि बढ्नुपर्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार, thank you so much.